नमस्ते, welcome back to my channel. अनि आज चाहिँ 2081 साल नयाँ वर्ष हो। अनि आज चाहिँ हामी एकछिन घर जाँदै गरेको साथीहरू। सो तपाईँहरूलाई पनि नयाँ वर्षको 2081 सालको धेरै धेरै शुभकामना है। अनि आज चाहिँ मेरो बाबाको बुवा, हामी चाहिँ अब हजुरबा, हजुर हजुरबा भन्नुहुन्छ ल, हाम्रो त्यो हामी चाहिँ फोबा भन्छौँ हामी राई भाषामा चाहिँ। उहाँ चाहिँ बिरामी हुनुहुन्छ अरे नि त। सो हामी चाहिँ फोबाले चाहिँ मलाई नातिनी खोजिराख्नु भएको छ अरे क्या। अनि म चाहिँ फोबालाई नै भेट्नु भनेर जाँदै गरेको। अब हुन्छ नि त, अब के अरे कति भन्ने, फोबा आजबाट ठ्याक्क 81 वर्ष पुग्नु भयो क्या। अनि फोबा चाहिँ अलि बिरामी नै हुनुहुन्छ नि, त्यो खै के के लाग्यो अरे क्या। अनि अस्ति एकचोटि हामीले हस्पिटल चाहिँ लगेको छैनौँ, तर त्यो हस्पिटल लाने खालको त्यो दुख्ने कराउने खालको बिरामी चाहिँ होइन, त्यही अब यताउति हुन्छ नि मान्छे छट्टिने हो यस्तो खालको। अनि नातिनी बोलाइदे बोलाइदे भन्ने त्यस्तो गरिराख्नु भएको छ र हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ पुगेर फर्किनु पर्ने छ। अनि आएर पनि हाम्रो थोरै यहाँनिर काम छ। सो स्टे ट्युन है साथीहरू। हामी अब खासै भिडियोहरू त लिँदिनँ, ढिलो ढिलै भएको छ र के कति लिन्छु हजुरहरूले भिडियोमा देख्नु नै हुनेछ। सो फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि आजको दिन जे जसरी बिताउनु भएको छ, आज चाहिँ प्रायः आजको दिन जस्तै खुसी भएर बिताउनु होला भन्दै अब चाहिँ जानुपर्ने हुन्छ। Stay tune. कत्रो निधार हौ, काठमाडौँको रङ्गशाला यत्रो छ त यार निधार पनि। मेरो निधार क्या काठमाडौँको रङ्गशाला यत्रो छ त, यत्रो बडा। के हो यो यस्तो?
अप्ठ्यारो भन्दा नि ठिकै छ, सजिलै छ। अनि ए नभन्नु न, अप्ठ्यारो छैन, मजाले नै जान्छ। तर मलाई चाहिँ यस्तोतिर गाडीहरू कुदाउनु डर लाग्छ, मैले खासै यस्तोमा कुदाएको छुइनँ नि त। यस्तो जानुपर्छ। वा हो, यो चाहिँ बाह्रगोलाको फर्स्ट टर्निङ, हजुरहरूलाई थाहा छ। अनि यहाँबाट चाहिँ जाने हो, खाना खानुपर्ने हुन्छ। अहिले चाहिँ 2 बज्न आँटिसक्यो। अब चाहिँ अघि नै आएर खाजाहरू खायौँ, अनि अहिले चाहिँ अब खाना खानु लागेको। यहाँ चाहिँ छ लोकल कुखुराको मासु। हाम्रो घरमा फुलेको फुल हो, यसलाई चाहिँ मैले अस्ति नै कटिङ गर्दै थिएँ। यो चाहिँ अग्लो अग्लो बढ्थ्यो नि त, तर यसलाई मैले काटेपछि चाहिँ यसो होचो होचोमा यसरी फुल्न लागेको रहेछ। यो चाहिँ सबै यो चाहिँ यसरी फक्रिन्छ कि। अनि यसको नाम चाहिँ के हो या मलाई थाहै छैन। यो डबल भयो भने चाहिँ एकदम राम्रो हुन्छ, अनि तर यो चाहिँ सिङ्गल छ नि त, अनि र पनि यो सबै फुलिसकेपछि चाहिँ एकदम राम्रो देखिन्छ यसरी। मिनट गयो क्या मलाई। यहाँनिर चाहिँ केटाकेटीहरू टिभी हेरेर सबै भुइँमा यसरी ओछ्यान लगाइरहेको रहेछ। यतिकै छोड्नु न अनि, अलिक कहाँ अगाडि लगाइदिएको ओछ्यान अनि?
अनि यहाँ अहिले भरे ठ्याप्पै बस्छ।
यस्तो छ है साथीहरू, यहाँ हाई गर्नु त मम्मी भिडियोमा।
हाई।
के छ अनि, Happy New Year mummy.
Thank you.
चाहिँ हाम्रो मम्मी एकदम छोरी ज्वाइँ आएर खुसी छ यहाँनिर। अब अहिले भरे बुहारीहरू पनि आउने अरे मम्मीको। अब चाहिँ हामी जाने, हामी चाहिँ अब गएर हाम्रो फेरि अर्कै एउटा प्रोग्राम छ, सो स्टे ट्युन। हाम्रो फोबा हुनुहुन्छ, अनि फोबा चाहिँ बिरामी हुनुहुन्छ नि त, अनि हामी चाहिँ हेर्नु आएको थियौँ झापाबाट। बाबाको बुवा हो उहाँ चाहिँ फोबा। फोबा हाई भन्नु। हाई। फोबा उहाँ चाहिँ बिरामी हुनुहुन्छ। हाम्रो बाइकमा पनि खाली नै थियो, एउटा मान्छे हालेर लगाइदिउँ कि क्या हो, झापा ठाउँमा यहाँ बिचमा खाली छ त सिट त। ए झापा, झापा, झापा। झापा, झापा। यता चाहिँ मेरो सासू ससुराको कान्छा छोरा हो, ह्यान्डसम मेरो बुढा छ। अनि मेरो बुढो चाहिँ अब चाहिँ चल जाँदै गरेको, हामी फर्किँदै गरेको। अनि त्यहाँ चाहिँ हामीले थोरै मूत्र विसर्जन गर्नुको लागि रोकेको थियौँ। अब चाहिँ हामी चलेको साथीहरू, हाम्रो तल गएर पनि थोरै काम छ, अब चाहिँ जाने हो। हामी चाहिँ रुम आइसकेको, अनि रुम आएर अब चाहिँ हाम्रो के छ भने हाम्रो यहाँ दिदीको बर्थडे छ, अनि बर्थडेको लागि चाहिँ हामी सरप्राइज गर्न जान लागेको। दिदीलाई चाहिँ थाहा छैन, दिदीले चाहिँ अघि मलाई फोन गर्नुभएको थियो, बाहिर कतै जाने भनेर हिजो सल्लाह भएको थियो नि त। अनि फेरि म आज घर जानुपर्ने भएर चाहिँ क्यान्सल भएको थियो। अनि म ढिलो भयो नि त। अनि अघि मैले कति भने 4, 4:30तिर फोन गरेको थिएँ होला। अनि दिदी जाने के गर्ने बाहिर भनेको थिएँ। अनि यतिखेर होस् भन्नुभएको थियो क्या। अनि मैले नर्मल्ली हुन्छ ल ल भनेको थिएँ। अनि हाम्रो चाहिँ अर्को दिदीसँग सल्लाह भएको थियो हिजो नै। अनि आज चाहिँ हाम्रो त्यस्तो ठुलो सरप्राइज त होइन, हामी अब त्यो केकहरू मात्रै लिएर जाने त्यस्तै हो। अनि दिदी हामीहरूले केक लिन्छौँ, अनि दिदी चाहिँ उहाँ खाना बनाउनु हुँदैछ अरे, खाना बनाएर आउनुहुन्छ। अनि म चाहिँ दिदीलाई यहाँ पर्खिरहेको छु। अनि म चाहिँ खाना अहिले एकछिनमा आएर पकाउँछु, अब कति टाइम लाग्छ अनि मात्रै। सो अनि हेर्दै जानु होला। अनि चाहिँ बजार जानुपर्ने छ। मेन कुरा चाहिँ मेरो स्कुटरमा तेल छैन। अनि अब चाहिँ अब हिँडेर त अझ पुरा प्याक छ क्या, सिटीहरू पनि खाली नै छैन। अनि ठिकै छ, अब हिँड्दै कसरी जान्छौँ हेर्दै जानु होला। बर्थडे गिफ्ट चाहिँ मैले अस्ति अनलाइन अर्डर गरेको थिएँ। यहाँभित्र चाहिँ ब्याग छ। अनि के भन्छ, यो चाहिँ मैले यो चाहिँ खोलेर हेरिसकेँ क्या, मलाई चाहिँ कस्तो एक्साइटेड भयो। अनि म चाहिँ त्यो कस्तो हेरौँ हेरौँ त म नहेरी बस्नु सकेन क्या। अनि मैले कस्तो कस्तो भनेर मैले निकाल्नु चाहिँ, दिदी मैले यो खोल्नु चाहिँ खोलिसकेको छु र मैले अब तपाईँलाई म यतिकै दिन्छु। अनि तर यो स्टिच ठोकेको हुँदो रहेछ, अब स्टिच छैन, नत्र त जस्तो जस्तो बनाएर दिन्थेँ। यो चाहिँ मैले अस्ति कहिले आएको, यो अस्तिको दिन आएको। अनि मैले चाहिँ कस्तो त्यो राख्यो, यस्तो हेऱ्यो होइन, कस्तो होला भनेर हेरौँ हेरौँ लागेर अनि हेरिहालेँ। सो मलाई ठिकै लागेको छ, राम्रो लागेको छ। I hope दिदीलाई पनि राम्रो लाग्छ होला। अनि यति नै हो मैले गिफ्ट चाहिँ। अनि अब चाहिँ रात अहिले कति भन्ने, 6 बज्न आँटेछ। अनि अब एकछिन दिदीलाई, खोइ दिदीलाई कति टाइम लाग्छ, अनि चाहिँ अब हामी जाने। यस्तै छ साथीहरू, के गर्नु, अलिअलि त अब यस्तो यस्तो सब बनाउनै पर्ने हुन्छ नि त। बर्थडेको लागि हामी चाहिँ पैसा निकाल्दैछौँ है साथीहरू, टन्न पैसा झिकेर चाहिँ आज दिदीको बर्थडे चाहिँ मस्त गर्ने सोचमा हो। पैसा दिनुहोस्, दिनुहोस् छिटो, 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 छिटो। Thank you. हाम्रो उषा दिदीको बर्थडेको लागि केक लिन जाँदैछौँ। अब हामी चाहिँ आज स्कुटरमा तेल नभएर चाहिँ यसरी हिँड्ने मचिँदैछ। हामीले अटो पनि नचढेको, किनकि नजिकै हो नि त बजार, यहाँदेखि 5 मिनट जति लाग्छ। अनि हामी हिँडेरै जाँदैछौँ। अनि आज चाहिँ हामी सरप्राइज दिन जाँदैछौँ उषा दिदीलाई। सरप्राइज दिन जाने भनेको अब सरप्राइज कस्तो हुने हो, फ्लप खाने हो कि बा थाहै छैन। खासै सरप्राइज दिनु आउँदैन, फर्स्ट टाइम हो भन्दा पनि सेकेन्ड टाइम हो। दिदीलाई पनि हल्का सरप्राइज चाहिँ दिएको, तर त्यस्तो ठुलो चाहिँ होइन। दिदीको लागि केक नै रेडी गरिसक्यौँ, यो लान लागेको। अब अरू चाहिँ के लाने? केक लगेर जाँदैछौँ है साथीहरू। दिदीको घरको रुम चाहिँ यहाँ परतिर हो। हामी दुईजना चाहिँ जाँदैछौँ। मेरो बुढोलाई चाहिँ अघि पठाइसकेको छु, दिदीलाई बोलाउँदै गर्नु भनेर। अब कहाँ छ कुनै, गेट खोलेको थाहा पाउने हो कि? उताको नानी रोइरहेको जस्तो छ। दिदी त फेरि अग्लो मान्छे परैबाट देख्छ, अलिक घोप्टेर हिँड्नु है।
म त भिडियो भइरहेको। टाउको मात्र देखिन्छ त, के के देखेन हौ, टाउको मात्र देखियो। उता पूजा गर्न त।
पूजा त किचनमा गर्छ।
ऊ माथि छ।
लाइटर खोजेको साथीहरू, लाइटरै छैन। कहाँ के गर्नु अब?
Happy birthday to you. Happy birthday to you. Happy birthday.
कस्तो रहेछ?
Wow. Video गरिरहेको छु।
यहाँ हेर्नु, तपाईँले गरेर यहाँ कतिवटा दियो, सबै मरेर गइसक्यो। दिदीलाई त्यति भएर ल्याउनु सक्नु हुँदैन। जाउँ न उता एकछिन त्यहाँ उयोमा भनेर।
अब सरप्राइज भनेको कति राम्रो।
सानो के हो यो? सबै डढेर।
ठिक छ त नि।
To you. Happy birthday, dear Usha Didi. Happy birthday to you.
कैसा शर्माना आजा नच के दिखा दे आ मेरी होले आज।